नमस्कार, हजुरहरूलाई मेरो किचनमा स्वागत छ। म आज हजुरहरूलाई नेपाली स्टाइलबाट चाउमिन कसरी बनाउने भनेर देखाउँछु। आशा छ हजुरहरूले यो मन पराइदिनुहुन्छ होला। मैले चिकेन चाउमिन बनाउनको लागि आज मसिनो स्प्यागेटी नुडल लिएकी छु। नेपालको जस्तै टेस्ट आउने गरेर बनाउँछु। यसको लागि 1.5 लिटर पानी तताएर त्यसमा 1 टेबल स्पुन ओइल र नुन 1 चम्चा हालिदिनु। यो बोइल भइसकेपछि मैले 200 ग्राम स्प्यागेटी नभाँचिकन हालिदिन्छु। 5 मिनट जति पकाउँछु। चेक गर्दै पकाउनु होला, फेरि ओभरकुक्ड भयो भने यो भाँचिन सक्छ। तेल हालेर बोइल गरेको एकअर्कामा टाँसिँदैन भनेर हो। अब चिकन म्यारिनेट गरिदिन्छु। 300 ग्राम बोनलेस चिकनमा 1 टिस्पुन नुन, 1 teaspoon turmeric powder, 1 teaspoon soya sauce, 1 teaspoon जिरा धनियाँको powder, 1 teaspoon chilli powder, 1 table spoon तेल हालेर यसलाई मोलिदिउँ। अब मैले चाउमिन चेक गर्छु। ल हेर्नुहोस् त, यो चाउमिन पनि एकदम मजाले पाकेको छ, धेरै टुक्रा परेको पनि छैन। यसलाई अब पानी ड्रेन गरिदिउँ। अब चिकन पकाउँछु। 2 टेबल स्पुन तेल प्यानमा तताएर तातेपछि म्यारिनेट गरेको चिकन मैले हालिदिन्छु। बिच बिचमा चलाउँदै ब्राउन हुने जेलसम्म पकाउनु होला। ल हेर्नुहोस् त, यो रेडी भइसक्यो। अब 3 टेबल स्पुन तेल प्यानमा तताएर एउटा चप गरेको प्याज पुऱ्याउँछु। भेजिटेबलहरू चाहिँ लामो सेप गरेर जुलियन सेपमा काट्नु होला। अब अदुवा लसुनको पेस्ट, हरियो खुर्सानी चप गरेर राखेको, क्यारोट 1 कप, पिस, नुन टेस्ट अनुसार र 1 कप ब्रोकोली। अब भेजिटेबलहरू चाहिँ आफ्नो इच्छा अनुसार जे पनि हाल्न सक्नुहुन्छ। सेलरी, लिक, क्याप्सिकम, बिन्सहरू पनि राख्न सक्नुहुन्छ। भेजिटेबल्सलाई हाफ कुक मात्र गर्नुहोला। 1 टिस्पुन बेसार, 2 टिस्पुन गरम मसला, एकैछिन चलाइदिनु। 1 to 2 teaspoon chilli powder राखिदिनु आफ्नो टेस्ट अनुसार। मैले यो बन्दालाई चाहिँ मसिनो गरेर काटिदिन्छु। मेरो बच्चाहरूले फेरि बन्दा मन पराउँदैनन्, त्यही भएर मैले सानो मसिनो गरेर काटेको, तर लाम्चो गरेर काट्दाखेरि राम्रो हुन्छ। यसमा 1 टेबल स्पुन भिनेगर र 1 टेबल स्पुन सोया सस। अजिनोमोटो पनि हालेर बनाउँछन्, तर आफ्नो स्वास्थ्यको लागि राम्रो हुँदैन भनेर मैले हालेकी छैन। अब यसमा यो बोइल गरेर राखेको स्प्यागेटीलाई हालिदिउँ र एकछिन चलाएपछि हजुरले भेजिटेरियनहरूको लागि चाहिँ सर्भ गर्न सक्नुहुन्छ। अनि त्यसपछि अब अघि पकाएर राखेको चिकनलाई हालिदिन्छु। अब यो हल्का गरेर मिक्स गरिदिनु। त्यसपछि यसलाई हजुरले खाजाको रूपमा अथवा खानाकै रूपमा पनि सर्भ गर्न सक्नुहुन्छ। यस्तै यस्तै परिकारहरू लिएर म हजुरहरूको सामु आउनेछु। हजुरलाई मन पर्यो भने लाइक, सब्सक्राइब र कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। ल हेर्नुहोस् त,